विशेष गरी यो आजको दिन बीपीलाई हामीले सम्झिने महत्त्वपूर्ण दिन हो र बीपीले नेपाली जनताको बीचमा, नेपाली जनताको हितमा, नेपाली जनताको समृद्धिको लागि नेपाल गाउँले गाउँले बनेको देश हो। जबसम्म गाउँलेको हित हुँदैन, जबसम्म किसानको हित हुँदैन, नेपाल र नेपालीको हित हुँदैन। त्यसकारणले यो समाजवादको मूल मर्म भनेको गाउँमा बस्ने हलो जोत्ने किसानहरूको र जसको हामीले हित गर्छौँ सम्पूर्ण नेपालको हित हुन्छ भनेर बीपी कोइरालाले भन्नुभएको थियो कि पुँजीवादको चरम विकास भएपछि पुँजीमा चरम विकास भयो भने निराशा पैदा हुन्छ। त्यसकारण पुँजीको व्यवस्थापन गरेर मुलुकलाई समाजवादमा लिएर जानुपर्छ। समाजवाद भनेको नेपाली जनतालाई सबैलाई समान अवसरको वितरण गर्ने हो। बीपीले प्रतिपादन गरेको सिद्धान्त त्यही हो। समान अवसर दिने, कोही भोकले मर्न नपरोस्, कोही रोगले मर्न नपरोस्, कोही पढ्न पाएन भनेर निराश भएर डिप्रेसनमा जान नपरोस्। त्यसकारणले नेपाली काङ्ग्रेसको समाजवाद भनेको हरेक गरिब निमुखा सर्वसाधारण नागरिकले बाँच्न पाउने अधिकार र पढ्न पाउने र स्वास्थ्य उपचार गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नु नेपाली काङ्ग्रेसको मूल मर्म र भावना हो भनेर बीपीले प्रतिपादन गरेको सिद्धान्तमा हामी छौँ। तर आज त्यो सिद्धान्त, त्यो विचार, त्यो सोच, बीपीको चिन्तन आज चाहिँ त्यो विचार प्रवाहलाई हामी कतै अल्मल्यौँ कि नेपाली काङ्ग्रेस कतै पुँजीवादतिर बढी आकर्षित भयो कि नेपाली काङ्ग्रेसका नेतृत्वहरू पदमा पुगेपछि कतै चाहिँ के छ भने ती गरिब निमुखा गाउँमा बाटो, स्वास्थ्य, हामीले धेरै कुराहरू अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा काम पनि गरेका छौँ, तैपनि जनतामा अहिले निराशा बढेको छ। दाजुभाइसँग विद्रोह गरेर समानताको लागि, मानवताको समान व्यवहारको लागि हिजो सुवर्ण शमशेरले विद्रोह गरेर हामीले राणा फाल्न सफल भयौँ र पछिल्लो समय राजालाई हामीले एकताको प्रतीकको रूपमा बीपीले राष्ट्रियताको सवालमा म नेपालको राष्ट्रियताको लागि उहाँले जसरी म राष्ट्रियताप्रति ओतप्रोत भएर विदेशमा बस्दा पनि, भारतमा बस्दा पनि राष्ट्रियताप्रति कि खतरामा आयो भनेर उहाँले राष्ट्रियताको सवालमा मेरो राजासँग काँधमा काँध, हातमा हात, घाँटी जोडिएको छ राष्ट्रियताको सवालमा भन्नुभएको थियो। त्यसकारणले राष्ट्रियता कमजोर हुन नदिनलाई, जनताको विकास र समृद्धि कमजोर हुन नदिनलाई गाउँमुखी काङ्ग्रेस, सेवामुखी काङ्ग्रेस, जनमुखी काङ्ग्रेस बनाउनको लागि बीपीले आजभन्दा 111औं जन्म जयन्ती हामी मनाइरहेछौँ कि 2003 सालमै सोच्नु भएको।